साथीहरू नमस्ते, सबैलाई स्वागत छ है। अस्ति लाजै मर्दो भयो है, यो नयाँ मेरो लागि चाहिँ नयाँ है, गाडी चाहिँ पुरानो हो 2016 मोडलको। यो हेर्नु न, यो खोल्न चाबी नदेखेर कहाँ हो कहाँ हो है, खोल्नै आउँदैन ल, के गर्ने गर्ने भएको है। पछि लास्टमा त यसको बटन चाहिँ यहाँ आउँदो रहेछ है। तपाईँहरूलाई पनि त्यस्तै लाज मर्दो होला फेरि। अनि एकदम सबैभन्दा पहिला चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ नि, कमेन्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद है। यहाँ हुँदो रहेछ है यो फ्युलको, हेर्नु त यहाँ एउटा चाहिँ फ्युलको हुँदो रहेछ, एउटा डिक्कीको हुँदो रहेछ। अनि साथीहरूलाई किन धेरै धेरै धन्यवाद भन्दाखेरि चाहिँ यस्तो खतरा खतरा कमेन्ट गर्नुभयो कि जुन कुरा चाहिँ मलाई पनि थाहा छैन है। मैले पनि तपाईँहरूको कमेन्टबाट धेरै कुराहरू सिक्नु पाएँ है, अनुभव भयो। विशेष गरी अब यो गाडीको खोलेर देखाइदिनु भनेको छ क्या, अनि म खोलेर देखाइदिनु खोज्दैछु है। एकैछिन ल, यसरी खोल्ने है। ल साथीहरू, तपाईँको कमेन्टहरूले गर्दा थाहा पाएँ है, यो कस्तो के भनेर देखाइदिनु भन्नुभएको छ होइन। अब यो खोलेर देखाइदिउँ न है। यस्तो हुँदो रहेछ कि यो नयाँ सेपको यो एसी भनेको यो रहेछ एसी होइन। अरू त मलाई पनि थाहा छैन है, तपाईँहरूले गरेर मलाई अनुभव भइरहेछ। जस कमेन्ट गरिदिनु है साथीहरू, कमेन्ट गर्दाखेरि चाहिँ कति कुरा आफूलाई अनुभवै नभएको कुराहरू सिक्न पाउँदो रहेछ है। यहाँ भर्खर कमेन्ट आएको थियो है। E1 र हाम्रो इबीको बारेमा मलाई त्यति थाहा छैन है। E1को चाहिँ थाहै छैन, इबीको चाहिँ त्यही हो, नम्बर प्लेट किन्ने, सोरुममा जाने, सोरुममा गएर अर्डर दिने, ब्याङ्कमा प्रोसेस गर्ने है, त्यसरी नयाँ गाडी लिने हो। ल एकछिनमा भनौँ ल, गाडीमा बसेर अरू कुराहरू चाहिँ अहिलेलाई यति नै हो है। कति कुराहरू थाहा हुँदैन, कमेन्टले गर्दा कति कुराहरू थाहा हुन्छ। अहिले म कमेन्ट पढेर तपाईँलाई त्यसको एन्सर दिन्छु है। सबै अहिले बाटोमा नबसौँ ल। पानी हाल्न लाग्यो क्या, खास पानी हाल्न लाग्यो, पानी ठिकै रहेछ, बेलुकातिर हाल्नु पर्ला। अनि मोबिल चेक गरौँ भनेर अब मोबिल उसले भर्खर चलाइरहेको छ, के चेक गर्नु है। ल अब यो मोबिल पनि ठिकै होला, इन्जिन सिन्जिन सबै राम्रो होला। ल अहिले चेक गरेर भन्नु होला है त। हेर्नु है, यस्तो एउटा गाडी आयो भने अर्को गाडी ब्याकको ब्याक जानुपर्ने हुन्छ है अवस्था। त्यही भएर नयाँ साथीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। हेर्नु त बाटो सानो छ, ब्याक गर्नुलाई पनि गाह्रो हुन्छ नि त है। त्यही भएर यस्तो कुराहरू पनि याद गर्नुपर्छ है नयाँ चालकहरूले चाहिँ। यहाँ हेर्नु गाडी आइरहेछ। साथीहरू कति कुराहरू थाहा हुँदैन, कमेन्टहरू पढेर ट्याक्कै थाहा हुन्छ है। अनि यो हुन्डाईको बारेमा सोध्नु भएको छ, मलाई हुन्डाईको एउटै केही थाहा छैन हुन्डाईको बारेमा है। त्यसको बारेमा अब अलिअलि बुझेर भनौँला, किनकि थाहा नभएको कुराहरू त भनिदिनु भएन नि त होइन।
खै कुन हो अनि फेरि माथि तान्ने?
अनि अल्टोको बारेमा पनि अलिअलि जस थाहा छ, ज्ञान छ होइन। अनि यो हाम्रो इबीको बारेमा पनि थाहै छैन भन्दा नि हुन्छ है। बाटो सानो छ हेर्नु यहाँ, अब स्कुल जाने समय पऱ्यो, कस्तो दिमाग खराब भने गाडीहरू आउँछ स्कुलको है, कता जाने कता नजाने, बाटो यस्तै छ। सकेसम्म भनिदिउँला साथीहरू के गर्नु है। अब यो आजको टाइटल चाहिँ मैले 15 लाख सेभिङ कसरी हुन्थ्यो भन्ने कुराहरू गर्छु एकछिनमा, अहिले पर्खिन बसेर भनौँ ल। सिरियस भएर भन्नु पऱ्यो कि फेरि बिर्सिन्छ क्या, के के बोलिरहेको हुन्छ, गाडी कुदाउँदा कुदाउँदा ध्यान यतातिर हुन्छ, भन्नुपर्ने एउटा कुरा भनेर अर्को हुन्छ, बुझ्छ कि बुझ्दैन जस्तो पनि फिल हुन्छ कि के के भने जस्तो पनि फिल हुन्छ है। केही मिस्टेक छ भने माफ पनि गर्नु, अनि कमेन्टहरू पनि गर्नु है। तपाईँहरूले गर्दाखेरि मलाई अलिअलि आइडिया आउँछ कि यो कमेन्टले गर्दाखेरि कति कुराहरू थाहा हुँदैन नि त, तपाईँहरूले भनिसकेपछि बल्ल यस्तो यस्तो रहेछ भनेर। इबीको चाहिँ अघि मैले भनिहाल्यो, E1को बारेमा थाहा छैन है, माफ गर्नु, त्यस्तै हो, थाहा भएपछि कुनै दिन भनौँ होला। E1मा चाहिँ हाम्रो पैसा लगानी गर्दैन है, त्यही भएर हामीलाई थाहै छैन है। अर्को कुरा चाहिँ यो पावर स्टिङ हो भनेर सोध्नुमा चाहिँ, पावर स्टिङ भने यस्तै होला, एक हातले फन फन घुम्छ यही त होला नि होइन। अब अनुभव गर्दै जाने, सिक्दै जाने, म पनि कहाँ अब सबै कुरा थाहा भएको मान्छेहरू होइन, सिक्दै जाने हो तपाईँहरूको कमेन्टबाट है। मैले पनि सिकाउँदै जाने हो, अनुभव लिँदै जाने हो है। त्यस्तै हो, सबै कुराहरू एकैचोटि जान्दैन बुझ्दैन होइन, सिक्दै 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 जाने। ल एकैछिनमा रोकेर भनौँला, यहाँ माथि एकछिन रोकेर अनि कसरी के के भयो 15 लाखको कुराहरू, कसरी असफल भयो भन्ने कुरा गर्छु। आज फेरि हिजो हिसाब किताब गरेको छ क्या हामीले, हिसाब किताब गर्दाखेरि ठ्याक्कै सबै कुराहरू भनेको छ, त्यो कुराहरू सबै भन्छ है त एकैछिन। ल साथीहरू, दुई दुईचोटि बनाउनु पऱ्यो है, एउटै भिडियो दुईचोटि बनाउनु पऱ्यो, रिटेक लिनु पऱ्यो, किनकि मैले यो क्यामेरा यतापट्टि फर्काएर आज चाहिँ अलिकति यो ब्याक क्यामेराले खिचौँ कि भनेको देख्दैन नि त है, खिचेको राम्ररी खिचेन छ, ब्लर आएछ पुरै, फेरि खिच्दैछु। अनि यो हिसाब किताब गर्दाखेरि अलिकति तलमाथि होला होइन, 50 लाख 1 लाख तलमाथि होला, किनकि अब गाडी चलाइरहेको हुन्छ, यतातिर पनि ध्यान हुन्छ, मैले ठ्याक्कै हिसाब निकाल्न सक्दिनँ कि, किनकि क्यालकुलेटरमै थिचेर त निकालेको छैन नि त होइन। अब हिजो हिसाब गर्दाखेरि भेनाजुसँग चाहिँ 12 लाख लिनुपर्ने भएछ है, मैले 12 लाख लिनुपर्ने भएछ है। अनि मसँग अब 60 65 70 जति छ, 65 70 छ है, यहाँ हिसाबै गर्नुपर्छ।
65-70 त्यति नै छ ठ्याक्कै। अनि मलाई 15 दिनको टाइम दिनुभएको छ क्या, 15 दिन चलाऊ तिमी, 15 दिनको पैसा दिनु पर्दैन, ब्याज दिनु पर्दैन, 15 दिनपछि पास गर भनेछ। अब 15 दिन मैले यहाँ हाम्रो चलाउनु दिएछ नि त भाइलाई होइन, 15 दिनको हिसाबै निकालेर भन्छु यार। ए, यहाँ कमेन्टमा गाली गरेछ क्या एउटाले, एकदम डेन्जर गाली गरेछ, कम्युनिटी गाइडलाइन्स भनेर त्यो चाहिँ हटाइदिएछ युट्युबले नै है। ल 1500ले 22,500 निस्किँदो रहेछ है, 15 दिनको 22,500 भाइले दिने। अब मैले 30,000 कमाउला ल, ए 15,000 कमाउला है सपोज, 1000 मात्र राख्छु है, मेरो चाहिँ 1000 मात्र राख्छु, 15 दिनको 15,000, 15 प्लस 37,500 आयो। यो भनेको लगभग 40,000 भनौँ न होइन, 40,000 र मसँग 60 छ भने लगभग 13 लाख चाहिँ बच्यो टोटल है, 5 महिनामा 13 लाख बच्यो। अनि कसरी 6 लाख बच्थ्यो भन्ने कुरा पनि छ। हिजो अस्तिको भिडियोमा गाली गराएर रहेछ क्या, हिसाब गरिस् तैँले भनेर। अब यहाँ 3 लाख निस्क्यो होइन त, हिसाबमा 3 लाख बच्यो। अनि 2 लाख एउटा साथी युट्युबबाट हेरेर मेरै गाडी किन्न आएर रहेछ क्या है, युट्युबबाटै ठोकिनु भएको थियो, उहाँले चाहिँ 30 लाखमा ओके गरेर जानुभएको थियो है। मैले किनेको 27,50,000मा किनेँ है यो गाडी, पहिला गाडी अस्ति बेचेको। उहाँले 30 लाखमा ओके गरेपछि अब यो 1 लाखको हिसाब छोडिदिउँ है। 1 लाखको हिसाब छोड्दाखेरि किनकि भेनाजुले 28,50 दियो हो नि त होइन, 29 30 भनेपछि 1.5 लाखको कुरा मिलेन होइन। 1.5 लाखको कुरा नमिलेपछि यसमा 3 लाखमा 1.5 लाख जोड्दाखेरि 4,50,000 भयो है। अनि मैले 5 महिनामा चाहिँ ब्याज मात्र हिसाब गर्ने हो भने मैले 5 महिनामा 25,000, अब होइन 27,000, 26,000, त्यसपछि 25,000, 23,000 गरेर लगभग होइन 25 राखौँ न, 1,25,000 तिरेछ भने चाहिँ कति भयो? 3 4 4 50 5 6, ठ्याक्कै 6 लाख जति हिसाब निस्क्यो क्या। ब्याज नदिएको भए चाहिँ म 6 लाख हुन्थ्यो भन्नु खोजेको हो। खै साथीहरूले कुरा बुझ्नुभयो कि भएन। अनि त्यो ब्रदरलाई गाडी बेचेको भए नि 6 लाख बस्थ्यो क्या मेरो। त्यो गाडीले पनि, त्यो साथीले पनि ल हस् ओके ब्रदर भोलि आएर हामी लान्छौँ पास गर्छौँ भन्नुभएको थियो कि, त्यो भएर पो मेरो 6 लाख बचत हुन्थ्यो है। त्यो 1 लाख शुद्ध गरेर क्या, सहकारीलाई दिएको ब्याज शुद्ध गरेर ठिकै छ, त्यो पनि लगेन होइन। उहाँले नलगिसकेपछि यता भेनाजुहरूले मलाई 28,50 दियो, उहाँहरूले 30,50मा बेच्नुभयो है। 30,50मा चाहिँ फेरि सबै सामान ड्याङडुङ फेरेर बेचे हो। त्यो गाडी नराम्रो भन्दै भन्दिनँ है म, त्यो गाडी नराम्रो छैन, मलाई 1 लाख फाइदा आएको भएर मैले दिएको। अब भोलि पनि कुनै दिनमा मलाई यो 30 75 पर्छ कि जस्तो लाग्छ है। अब हेरौँ। अब भेनाले फेरि कस्तो कुरा गर्यो भने, मैले चाहिँ के प्लान थियो भने, अब मेरो प्लान त त्यो 5 लाख जति हुन्थ्यो मसँग, 5 लाख भयो भने यो उहाँको 10 लाख पनि हुन्थ्यो नि त, मैसँग हुन्थ्यो। अनि त्यो 10 लाखबाट फेरि 1 लाख 1.5 लाख एक्स्ट्रा निस्किन्थ्यो। अनि 1.5 लाख निस्केपछि त्यही हो 6 लाख जति हुन्थ्यो होइन। अनि त्यो 6 लाखले चाहिँ एउटा भाइले 4 लाख लिएर आएको छ कि, मेरै गाडी चलाउने भाइले 4 लाख ल्याएको छ, 4 र 6ले 10 लाख हुन्थ्यो। अनि फेरि त्यो 10 लाख टक्क सहकारीमा राख्थेँ, एउटा 28को गाडी लिन्थेँ होइन। अनि त्यो गाडी उसलाई दिन्थेँ होइन, 1-2 लाख खाएर। अब 4 लाखलाई चाहिँ पार्टीलाई 1-2 लाखसम्म खान सकिन्छ है, 4 लाख 5 लाख ल्याएर। तर फुल रिक्स हो, त्यो कसैले पनि दिँदैन, 4 लाख 5 लाख राखेर कसैले पनि दिँदैन। अब कोही कोहीले दिन्छ तर 2 लाखसम्म खाइदिन्छ है। तर त्यो 2 लाख खाए पनि तपाईँ ढुक्क भएर लगे पनि हुन्छ होला मेरो विचारमा, किनकि अब यसरी नै जाने त हो नि, सिक्दै जाने हो, गर्दै जाने हो है। अनि स्पेसली कमेन्ट गर्ने दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूले पनि कमेन्ट गर्दाखेरि धेरै कुरा सिक्न पाइरहेको छ है मैले। हो त्यसरी नै अब मैले त्यसमा 4 लाख टक्क राखेको भए त्यसबाट नि 2 लाख फाइदा आउँथ्यो, यसबाट पनि 2 लाख फाइदा आउँथ्यो, अर्को एउटा गाडी पनि मसँग हुन्थ्यो, तिनवटा हुन्थ्यो क्या। मैले त्यही भएर 60 लाख लोन लिने प्लान थियो। तर भेनाले अहिले पनि मेरो प्लान त्यही हो, त्यो भाइलाई अहिले पनि 4 लाख मात्र ल्यायो क्या। अब 4 लाख ल्याए पनि 13 लाख त छ नि मसँग, मैले त सहकारीमा त 10 लाख मात्र हालेर 20 लाख लोन लिन्छु भन्ने प्लान छ नि त। 30 भनेपछि अलिक पुगेन, यो गाडीको सेवा शुल्क तिर्दा 31 पो पर्न आयो त है। साँच्चै 2 लाख मात्र हुने भयो क्या मसँग, अचकल्टो पैसा भयो क्या। 2 लाखले त अब मैले के गर्ने, केही नै गर्न नमिल्ने भयो। अनि भेनाजुले चाहिँ गाली गर्दैछ, 13 लाख हाल्ने किन लोन, त्यो के भन्छ ब्याज तिर्ने, 2-4 हजार भयो भने बच्छ, 13 लाख लिने अलिकति सहकारीहरू। अब मैले लिने सहकारी दुइटै अलिक फटाइ भनौँ है, फटायो शब्द पनि बोल्नु पऱ्यो, किन फटा भन्दाखेरि चाहिँ अब एउटाले मलाई 16 लाख दियो होइन, 16 लाख यो गाडीमा 16 लाख हालिदिन्छ, अनि प्लस एक्स्ट्रा मैले 3-4 लाख पनि लिन्छु भनौँ न, 18 लाख जति लिनुपर्ने भयो कि, 18 50 18 जति लिनुपर्ने भयो, 13 लाख भएपछि किनकि सेवा शुल्क पनि हिसाब गर्नुपर्छ नि त होइन। 18 लिनुपर्छ होला सायद, 18 लाख लोन लिनुपर्छ। उहाँले 16 लाख मलाई दिन्छ 15% ब्याजमा, 16 लाखको चाहिँ है। अनि 18 लाख लिँदाखेरि 2 लाखको एक्स्ट्राको 24% चाहिँ हान्ने अरे क्या, 24% हान्ने। अनि त्यो 2 लाखको पनि साउरो ब्याज घटाउँदै लानु पर्यो। यतापट्टि 16 लाखको नै साउ ब्याज घटाउँदै लानु पऱ्यो है। 2 लाखको ब्याज मैले हिसाब गर्दा 4,000 हुँदो रहेछ। 4,000 मैले 2 लाखको छुट्टै ब्याज दिएर अब त्यसमा प्लस गर्दा 10,000 होला टोटल है। तपाईँले कमेन्टमा आएको कुरा पनि भनिदिन्छु, टोटल जुनसुकै लिनु 16, 17, 18, 19 होइन, 19सम्म मात्र आएको छ क्या गाडीहरू। 19सम्मको गाडी आउँदाखेरि जुनै गाडी यो 16देखि 17, 18, 19 जुनै लिँदा पनि 50,000 किस्ता हाल्ने हो कि है। अहिलेसम्म चाहिँ त्योभन्दा माथि हालेको छैन मैले पनि। जुनै गाडी लिँदा पनि 50,000 मात्र है किस्ता, 16, 17, 18, 19को है। जति लोनले पनि त्यति नै हाल्ने हो है, 50,000 चाहिँ हाल्नै हो, त्योभन्दा मुनि मिलेन। 50,000भन्दा माथि हाल्नु मिल्यो तर 50,000भन्दा मुनि मिलेन। अब त्यो सरकारी कुरा छोडिदिउँ, त्यसले त्यस्तो गर्दाखेरि मलाई अलिकति मारमा पऱ्यो होइन, म मारमा परेँ नि त। अनि अर्को सहकारीमा कुरा गरेको, 20 लाखको लिने सहकारीमा कुरा गर्दाखेरि त्यहाँ चाहिँ कस्तो भने 15% हो ब्याज चाहिँ होइन। 15% दिए तापनि जस्तो मैले ब्याज घटाउँदै लगेँ, साउ घटाउँदै लगेँ लगेँ लगेँ, अब एक वर्षमा फेरि हिसाब गर्ने अरे। एक वर्षमा हिसाब गर्दाखेरि चाहिँ जति हुन्छ है, अब जस्तै मैले 20 लाख लोन लिएछ, 1 2 3 4 5 6, 6 लाख घटायो अरे सपोज, वर्षमा 6 लाख घटायो, 14 लाख भयो भने अब 14 लाखको मैले उहाँलाई फेरि 1%को हिसाबले है, 1% हो कि 0.5 भनेको छ है, त्यो दुइटामा एउटा हो। अनि छुट्टै वर्षमा मैले फेरि उहाँलाई 14 लाखको अब 7,000 जति हुन्छ होला, एकचोटि हिसाब गरेर हेर्नु है ठ्याक्कै। अब म तलमाथि पर्छ क्या, तपाईँहरूले गाली गर्नुपर्ने कुरै छैन, यहाँ हाम्रो ब्रदरले गाली गरेछ ठिकै छ। अब कहिलेकाहीँ तलमाथि होला 1-2 लाखको कुरा होइन, त्यो माइन्ड नगर्नु। म पनि अब यहाँ ठ्याक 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 क्यालकुलेटर थिचेको छैन होइन, निकाल्नै पर्छ क्या त्यो त। अब मैले अनुमानित गरेँ है, तलमाथि हुनसक्छ, पिर नगर्नु होला, तर बचिरहेको चाहिँ छ। अनि 14 लाखको फेरि एक वर्षमा 7,000 छुट्टै त्यत्तिकै ब्याज दिनुपर्ने, रिन्यू गर्ने पर्ने के, रिन्यू गरेर फेरि 7,000 ठ्याक ठ्याक। अब भनौँ न अर्को वर्ष भयो भने 10 लाख भयो भने फेरि त्यो 10 लाखको यिनीहरू सब फटा हो होइन। तिमीलाई म अर्कै सहकारीमा सकेसम्म 12%मा ब्याजमा मिलाइदिन्छु, अर्को सहकारी जाने 13 लाख हाल भनेर मलाई यहाँ भेनाजुले के चिज गरेँ हिजो बेलुका भेटेर होइन। अब भिडियो लामो हुन्छ भने मैले नबनाएको हिजो, यो भिडियो चाहिँ एक्स्ट्रा हो है भनेर मैले फेरि आजको लागि रेडी गर्नु पऱ्यो नि त होइन। एउटै भिडियोमा 50 मिनटको के बनाइदिनु, अस्ति पनि 50 मिनट भयो, त्यही भएर लामो हुन्छ। त्यसरी अब ठगिने भन्ने कि नठगिने, मेरो लागि चाहिँ फेरि राम्रो चाहिँ यतै बेस्ट लाग्यो है। यो वर्षको एकचोटि रिन्यू गर्ने नै बेस्ट लाग्यो, किनकि यता महिनाको 4-4 हजार एक्स्ट्रा तिर्नुभन्दा यता वर्षको 7,000 तिर्नु ठिक लाग्यो। तर भेनाजुले ठ्याट यो पनि फटा हो, यस कारण नजाऊ भनेको छ। अब उहाँले 12%सम्म मिलाइदिन्छ होला सायद। अब 13 लाख हाल्ने भनेको छ, उहाँसँग लोन लिएपछि त मैले भएको पैसा सबै 13 लाख फसाउनु पऱ्यो। 18,50,000 जति लोन लिन्छ होला है। 13 लाख भनेपछि 14, 15, 16, अब 31मा हिसाब गर्नु न, 31मा हिसाब गर्दाखेरि 18, 19, 20, 21 भनेपछि 18 लोन लिनुपर्छ होला। 3 लाख मसँग क्यास छ भनेपछि मैले यो 5 महिनाभित्रमा, अस्ति 5 महिना अगाडि मसँग 10 लाख थियो होइन, 13 लाख बच्यो। अब म आफू स्वयंले बेच्न पाएको भए 15 हुन्थ्यो है, त्यसरी बुझ्नु है। स्वयंले नबेचेको भएर बिचमा कसैले लगानीकर्ता आएको भएर त्यसरी बच्यो। अब आज भोलि पर्सि यही अन्तरालभित्रमा पनि फेरि कसैले 10-15 लाख मैले फोन घुमाएको छु कसै कसैलाई, मामाहरू, साथीहरूलाई, भाइहरूलाई, कोही 32 लाखमा 10-15 लाख राखेर लिनु, 10-12 लाखसम्म राखेर लिन आउँछ भने 32 लाखमा दिन्छु भनेको छु। अनि फेरि यहाँबाट 1 लाख आउँछ, त्यही 12 लाख फेरि लिएर जाने, ठ्याक्क 28को 16 गाडी छ, 28,50,000, 29 जति पर्छ, त्यो ठ्याक्क लिन्छु। फेरि यसरी कोही आयो भने 30 लाखमा फेरि ड्याङ्ग दिन्छु। त्यही हो, तपाईँहरू पनि त्यस्तै गर्न सक्नुहुनेछ। तर तपाईँहरूलाई लोन दिने मान्छे नै हुनु पर्यो है, विश्वास दिलाउनुहोस् मान्छेलाई, भनौँ न राम्रो कारोबार गर्नुहोस्, तिर्छ भन्ने बनाउनुहोस् क्या, तिर्छ यसले सक्छ भन्ने बनाउनुहोस्। ठ्याक्क भोलि महिना मर्छ भने आज नै लगेर 50,000 ड्याङ्ग दिनुहोस्। 50,000 कहिल्यै मिस नगर्नुहोस्, 50,000 ड्याङ ड्याङ दिनुहोस्। कहिलेकाहीँ हुन्छ गाह्रो अप्ठ्यारो हुन्छ, समस्या आउँछ, मेहनत गर्नु पऱ्यो, काम गर्नु पऱ्यो। यो भिडियो बनाउँदा बनाउँदै 9 बढी बजिसक्यो, 8 बजीदेखि रेडी भएको। अब त्यही त होइन, परिवार भएको मान्छे यता लग्दै उता लग्दै भन्छ मलाई, फेरि त्यो भन्यो भने यस्तो रिस उठ्छ है, आफ्नो काममा हिँड्नु पाएन भने यता अब लग्देऊ उता लग्देऊ यो लग्देऊ होइन, आफ्नो काम त आफूले गर्ने हो नि भन्ने जस्तो लाग्छ क्या।
यो त मेरो ड्युटी आवर हो, म ड्युटीमा निस्किनु पर्ने मान्छे, काम गर्नुपर्ने मान्छे, काममा हिँड्नु पऱ्यो नि होइन। यता लग्दौ उता लग्दौ यहाँ छोडिदेऊ, मलाई चाहिँ त्यो एकदम मनै नपर्ने काम हो त्यो। तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट गर्नु है। ल साथीहरू धन्यवाद। भिडियो लामो भएछ भने यति मात्रै राखौँला, अब लामो भएको छैन भने अहिले बेलुकासम्मको हेरौँ। अनि कति कुराहरू थाहा छैन कि यो गाडीको बारेमा, भर्खर 2 दिन त भयो क्यारे लिएको। त्यहाँ पेट्रोल हाल्न जाँदाखेरि त्यो खोल्न नआएर सिसा यस्तो भएर चाहिँ यहाँ यस्तो घुमाउनु खोज्छु, यस्तो त होइन कुराहरू सिक्दै जाने रहेछ होइन। लाटो पनि भइयो, गाली पनि खाइयो होइन। मामाहरूले चाहिँ गाली गर्छ नि त मलाई, अब कुराहरू थाहा नहुँदाखेरि ए लाटो रहेछ यो, अहिलेसम्म तँलाई त यत्रो काम गरेछ तँलाई थाहा छैन भन्छ कि, कहाँ थाहा हुन्छ त होइन, नयाँ नयाँ कुराहरू थाहा हुँदैन। ल भिडियो लामो भयो होला साथीहरू, फेरि अहिले एकछिनमा भेट्नुपर्छ। कमाइ धमाइ अब हिजो पनि खासै कमाएन, 4500 4600 कमाएँ, नसक्ने रहेछ है साथीहरू, 5000भन्दा माथि जानु नसक्ने रहेछ होइन। हिजो त चाबी बनाउने टेन्सनले यता चाबी बनाउनुतिर आइयो है। अनि आजभोलि अब इनड्राइभ मात्र हानेको छु कि इनड्राइभको एउटा सबैभन्दा राम्रो बेस्ट पोइन्ट चाहिँ कस्तो छ भने अब हामीले के भने यो आज मन लागेन भनेर छोडेर हिँड्नु पनि पायो क्या होइन। याङ्गोमा चाहिँ त्यो छैन क्या, याङ्गोमा चाहिँ कस्तो छ अब 10 टिप गरेको छ, 10 टिप पुऱ्याउनु पर्ने कि टेन्सन ला, त्यस्तो पुग्ला कि नपुग्ला, पुग्ला कि नपुग्ला होइन। 1000 रुपियाँ खानुको लागि त्यो 1000 रुपियाँ खानु पनि कामै छैन जस्तो लाग्छ अहिले चाहिँ होइन। टेन्सन मात्र, ए, काम सिद्धेला कि नसिद्धेला। अनि मेरो 10 टिप भएन नि त्यो 1000 आउँदैन, अनि पुरै दिनभरिको सबै टिपमा लस्ट कि। अहिले चाहिँ ठिक छ, अहिले अब कमिसन काटेको छैन होइन, फेब्रुअरी महिना भने काट्दैन, मजा छ, राम्रै छ। अब आफै विचार गरेर गर्नु है, म त यो गर ऊ गर भन्दिनँ, तपाईँहरूको इच्छा हो। अनि यसमा टेन्सन चाहिँ छैन कि, फ्री हुनु पायो। अब जस्तै 2 टिप गऱ्यो भने भयो, 3 टिप गऱ्यो भने भयो, 5 टिप गऱ्यो भने भयो होइन, आफ्नो खुसीले गर्नु पायो। याङ्गोमा चाहिँ हुँदैन है त्यस्तो, याङ्गोमा चाहिँ तपाईँले 11 टिप सेलेक्ट गरेर चाहिँ 11 टिप गर्नु पऱ्यो, 3 टिप सेलेक्ट गरेर 3 टिप हान्नु पऱ्यो क्या, झ्याउ लाग्दो क्या। मलाई दिक्क लाएर छोडिदिएँ। अब तपाईँहरूको विचार जेसुकै गर्नु। ल साथीहरू अहिले एकछिनमा भेटौँ फेरि है। ल नमस्ते, अहिले म भेट्न सक्छु फेरि केही भयो भने। ल कमाइ समाइ पनि भनौँ होला, कमाइ मलाई खास कमाइ भन्नै मन लाग्दैन क्या आजभोलि। अब 4500 कमाउँछ, 5000 कमाउँछ, त्यही त हो नि, त्योभन्दा नगर्न नसक्ने रहेछ है, गाह्रो रहेछ। अनि चाबीहरू पनि बनाइयो है, ठिकै छ। ल कामतिर लाग्यो है साथीहरू। यो इनड्राइभै गर्नु है, तपाईँहरूलाई फ्री हुन्छ इनड्राइभ गऱ्यो भने। फ्री भन्नाले अब अरू काम पनि गर्नु जानु पाइयो होइन। याङ्गो गऱ्यो भने चाहिँ समस्या छ, याङ्गोमा चाहिँ के समस्या छ भने त्यही गरिरहनु पऱ्यो क्या, त्यो टिप नसिद्धिन्जेलसम्म, सिद्धिन्छ कि सिद्धिँदैन ठेगान पनि हुँदैन। ल अहिले भेटौँ साथीहरू। यतिखेर चुच्चेपाटी आइपुग्यौँ है, अलिकति माथि छ यो भाटभटेनी अस्ति जलाएको थियो जेनजी आन्दोलनमा है, नराम्रै भयो देशको लागि चाहिँ। अनि खाना खानलाई हेर्नु न छोडेको है, बिहान बिहान खाना खानु छोडेको 10 बजेछ, आम्मामा ग्यास्ट्रिकै होला जस्तो भयो है। खाना खानु अब रुच्दैन हेर्नु त आजभोलि। अब पहिला पहिला 8-9 बजी निस्किँदाखेरि रुचिन्थ्यो होइन, आजभोलि अब खानै छोडेर कस्तो झन् उ भयो कि। अब यो खाना खाने ठाउँ चुच्चेपाटीबाट चाहिँ सुकेधारामा छ कि, यो सुकेधारा जानुभन्दा बाटो अगाडि पेट्रोल पम्प त्यतातिर जानु है खाना खानलाई। अब काम छ, मैले एकछिन रोकौँ। आजभोलि अब यो इनड्राइभ गरेर त्यति चिन्ता छैन पहिला जस्तो। अब याङ्गो गऱ्यो भने चाहिँ तनाव हुन्थ्यो है, सिधाउनै पर्ने हुन्थ्यो नि त, त्यस्तो चाहिँ छैन कि, यसमा फ्रिडम छ, त्यही हो राम्रो है। राम्रै छ अहिलेसम्म। अब यो के भन्छ कमिसन नकाटेर अब विचार गरेर गर्नु न, तपाईँहरूको आफ्नो खुसीले गर्नु, यसमा पनि हेरेर जानु है। अनि यहाँ हाम्रो ब्रदर फलफुल पसलको ब्रदरले चाहिँ 510मा आएको 550 दिनुभएछ। मैले त हेर्दै हेर्दैन क्या, प्रायः जस्तो हेर्दिनँ म, पैसा हेरेर राख्नु होला है। 550 भने नि राम्रै दिनुभयो, ल धन्यवाद उहाँलाई पनि है। 8 किलोमिटरको 550 आयो होइन, कमिसन बाहेक भयो नि त यो जति पनि छ सबै हाम्रो भयो नि होइन। अहिले ल ठिक छ, अब पछि के हुन्छ हेरौँ होइन, पछि पनि भन्दै जाउँला। अनि यही हो, अब याङ्गो गर्नुहुन्छ भने गर्नु, इनड्राइभ गऱ्यो भने गर्नु, तर अहिलेको चाहिँ मेरो विचारमा अब याङ्गोले बोनस धेरै घटायो नि त, ल यस्तो जाम छ कि, अनि त्यही भएर रिस उठेर आउँछ नि चाबेल चोकमा कि जहिले क्या अफिस टाइममा त जहिले जाम छ यो यहाँ लैनचौर त्रिपुरेश्वर होइन, ऊ यसरी बाँच्दैछ हेर्नु त मान्छेहरू समतै छैन भने समतै छैन, सबैको समत छैन, जनतै त्यस्तै छ भेडा जस्तो। अब यो अघि तल उताबाट जाउँ कि जस्तो लागेको थियो है, त्यहाँबाट जाम हुँदैन, फेरि अलिक घुम्नुपर्छ जस्तो फिल भयो क्या, के घुमेर जानुहोस् मेन रोडमै जान्छु भने यस्तै हो यहाँ जाम, जसलाई मन लाग्छ जताबाट मन लाग्छ त्यता काट्ने है। म पनि त्यस्तो होला, म पनि के राम्रो हुन्थ्यो होला र होइन, सबैजना यस्तै हो, सिकेकै यस्तै हो है, जानेकै यस्तै, सुध्रिनु पनि सुध्रिनै सकिन्न है। यहाँ आएपछि बाध्यताले पेलेन भने पालै आउँदैन, के गर्ने, पेल्नै पर्छ होइन त, नपेल्यो भने त पालै नआउने। ल यस्तो छ, पेलेरै आउने पेलेरै आउने यार, आफ्नो गाडी होइन होला है, ठोक्यो भने के भएछ र? अनि भाइले यहाँ अलिकति साइड ऊ के भन्छ ब्याकलाइट ठोकाएर आएछ, अस्ति नै मैले पनि ठोकाएको थिएँ, बिहान हुस्सु लगाएर देखेन अरे, अलिकति ठोकेछ। अब पछि गएर किन्ने मान्छेले फेरिदियो भने नि अब फेरिदिनु पर्ला, उहाँसँग पैसा लिएर 2000 जति लिन्छ कि कति लिन्छ, सानो चर्केको छ, त्यस्तो फेर्नै पर्ने चाहिँ छैन, हल्का हो कि होइन। मैले त पुरै फुटाइदिएकै थियो, उहाँले चाहिँ बरु हल्का चर्काएर रहेछ, केही फरक पर्दैन, त्यतिले चाहिँ खासै असर पर्ने खालको छैन। ल साथीहरू खाना खान जाँदैछु है। खाना खान समयमै 10 बजे नै यहाँ ग्यास्ट्रिक होला जस्तो भइसक्यो। यही हो कि ड्राइभर लाइफ भएपछि पिसाब फेर्न, हग्न होइन, मुत्न, खाना खान ठाउँ पनि हुँदैन, समय पनि हुँदैन है। अब यहाँ आज लकले अलिकति साथ दिएर पो फेरि म चाहिँ कस्तो छु भने मलाई मतलबै लाग्दैन क्या यो टिपको है। पहिला खाना खानुपर्छ, जहाँसुकै जाओस् जतिसुकै टिप आओस् मतलब हुँदैन, खाना खाने हो टक्क जाने हो भनेर। अब यहाँ चुचेपाटीबाट उहाँ सुकेधार जाँदैछु होइन, टाढै हो नि होइन, 3-4 किलोमिटर हो, तर पनि मलाई मतलब लाग्दैन, जानु पऱ्यो होइन। खाना पहिला आफ्नो लागि आफूले स्वास्थ्य बन्ने, आफू अलिकति ऊ हुने है। अर्को कुरा पनि भन्छ है, एकदमै हातहरू जिउहरू दुख्ने कि एकदम गाह्रो भइरहेको छ, खै किन हो, सुत्दाखेरि पनि पुरै थकान महसुस हुन्छ नि। अब पहिलाभन्दा त कम खटिरहेको छु नि त होइन, पहिला पो धेरै खटेको थियो, दुख्थ्यो है। आजभोलि खासै धेरै खटेको छैन भने त जम्मा 4-5 हजार कमाउँदा पनि कति गाह्रो भएको। पहिला 6,000 7,000 कमाउँदा मात्र त्यस्तो हुन्थ्यो, आजभोलि त खै के हो के हो, एकदम थकान हुने कि, थाक्ने, जिउसिउ दुख्ने, बिहान उठेर एकछिन एक्सर्साइज गरेन भने त गाह्रो समस्या त्यहाँ पनि छ है। लास्टै के हात खुट्टा जिउ सब दुख्ने भने कामै छोडिदिउँ जस्तो फिल भइसक्यो नि, गाह्रो भएर है। के गर्ने गर्ने, पैसा पनि छैन होइन, कमाएर अब धेरै कमाएको छैन नि त, दुई तिनवटा गाडी राख्नु पायो भने पो मजा आउँथ्यो होला। हेरौँ अब फ्युचरमा के हुन्छ, राम्रो हुँदैछ। अब ट्याक्सीको भाउहरू घट्यो भने चाहिँ डुब्यो होइन, नत्र खासै अब आफै चलाउँछु होइन, पछिसम्म यही व्यवसाय गर्छु भने त भावै घट्यो भने खासै केही फरक पर्दैन नि, किनकि कमाइहाल्छ नि यार, महिनामा 50-60 हजार बचाइहालिन्छ होइन, त्यो पनि राम्रै हो नि त। अनि 10 वर्ष टाइम छ, 10 वर्षमा त राम्रै कमाउला, त्यसपछि ए है यस्तै हो, हामी नेपाली हौँ हामी। अनि 10 वर्षपछि नम्बर प्लेट बेच्दा आउँला कि, अबको 10 वर्षपछि के हुन्छ हुन्छ हेरौँ न है। अब 10 वर्ष पनि गर्नु पर्ला जस्तो छैन, मलाई त्यस्तो लाग्छ, मैले धेरै गरिनँ, अब 5 वर्ष 2 वर्ष होइन, हेरौँ न के हुन्छ। अब भाग्यले पनि साथ दिनु पऱ्यो है। ल ल फाप्ने नफाप्ने हुन्छ, कस्तो कस्तो मान्छे हुन्छ यार, झन्डै बाइक लान्छ भने यस्तै हो यार, जहिले झन्डै झन्डै त कति हुन्छ हुन्छ भने दिमाग खराब लाग्छ मलाई यो कुराहरू चाहिँ। ल एकछिनमा भेटौँ साथीहरू, भिडियो लामो होला फेरि। साथीहरू यो पेट्रोल पम्पमा आइपुग्यो है, अनि पैसा फेरि 15 लाख चाहिँ यो 5 महिनाभित्र बचेको होइन है, 5 महिनाभित्र कति बच्यो भने पार्किङ छैन क्या हो, तेरिका दिमाग खराब। 5 महिनाभित्र चाहिँ 3 लाख बचाएको हो। अनि अस्तिको वर्ष चाहिँ मैले 17 महिनामा 7 लाख बचाएको थिएँ है। एउटा भाइलाई पनि तिर्नु थियो कि मैले उहाँ भाइलाई पनि तिरेको हो 2 लाख है। टोटल 2 वर्षमा ठ्याक्कै 10 लाख बचेछ। खुसीकै कुरा भन्नु पऱ्यो है। ट्याक्सी किनबेच गर्दाखेरि 2 लाख बच्यो, अनि यो अब कमाएर चाहिँ युट्युब सिउट्युबबाट गर्दा गर्दा त्यही हो 8 लाख बच्यो भनौँ न। 2 लाख चाहिँ तिरेछ है, 2 लाख बढी तिरेछ क्यारे, मैले 2,60,000 जति तिरे जस्तो लाग्छ। क्यामेरा स्यामेरा पनि किन्यो होइन 50-60 हजारको, त्यही हो टोटल गर्दाखेरि 2 10 11 जति होला सायद, 11 टोटल हिसाब गर्दा 11 बच्यो होला, 100% हो त्यो। किनकि मैले एउटा 60 हजारको क्यामेरा किनेको थियो, अनि त्यसपछि अर्को भाइलाई पनि दिएको छु क्या मैले है। यहाँ मैले दिएकोहरू चाहिँ हिसाबै गर्न बिर्सेछ। ल 15 महिनामा चाहिँ, के अरे यो 5 महिनामा चाहिँ होइन है साथीहरू, 15 लाख बचेको, टोटल 10 लाख 15 लाख भन्नु चाहिँ यो 2 वर्षमा है। ल खाना खान जान्छु म एकछिन। हामी सुकेधारामा छौँ यतिखेर, यो खाना आयो ल 170 रे, चम्चाले खाने गरेको छु है, राम्रै छ हेर्नु त 170मा कस्तो लाग्यो कमेन्ट गर्नु है। यो पनि ल कागती छ, मुला छ, अचार छ, कमेन्ट गर्नु न साथीहरूलाई। 170 मात्र। यहाँ फर्स्ट टाइम खाना खाइयो है, राम्रै लाग्यो। अब आज पहिलोचोटि खाएको हो, उता उता खान्थेँ, आज यहाँ खायो। गाडी यहाँ रोकेको छ, यहाँ अस्ति अस्ति ट्राफिकले रोक्नु नदिएको थियो, पुरानो स्टाफ भोजा नलागेको रहेछ है, यहाँ आएर खाए पनि हुन्छ। गाह्रो हुन्छ नि त, समस्या छ है, खाना खाने ठाउँ पनि छैन, त्यही त हो नि काठमाडौँमा है, कहाँ रोक्ने कहाँ गर्ने, अहिले चाहिँ रोक्न सक्न दिँदो रहेछ। ल खाना खायो, अब एकछिन बस्छु है। यहाँ पेट्रोल पम्प छ है, नवदुर्गा पेट्रोल भेन्यू भन्ने छ, आएर खाना चाहिँ एड गरेँ होइन, तपाईँहरूलाई यो सहयोग हुन्छ भनेर मात्र है। अब एड जस्तै हो, उहाँहरूलाई पनि फाइदै भयो होला सायद है, खाना खानलाई समस्या भएर कि। ल अब गाडीमा जान्छु, एकछिन 10 मिनट जति बस्छु, सरसफाइ गर्छु, अनि त्यसपछि फेरि कामतिर लाग्छ है त। कमाइ चाहिँ 500 मात्र भयो आज, आफ्नै परिवारलाई यता लाने उता लाने यता पुऱ्याउने गर्दा गर्दा दिक्कै लाग्छ कि कहिले त। ए यहाँ चक्लेट दिन लाग्छ, मैले चाहिँ चक्लेट चाहिँदैन तिमीलाई, अब गिफ्ट किन भनेर चाहिँ यहाँ अलिकति होइन खर्च सर्च दिन लाग्छु, त्यस्तो धेरै होइन थोरै। अब के गर्नु त, यहाँ हाम्रो भाइलाई पनि आशा रहेछ। ल ह्याप्पी बर्थडे भाइ, thank you भने खोइ त।
Thank you uncle.
कहाँ तिम्रो घर?
मेरो खरी बोटो।
खरी बर्थडे के गर्न आएको यहाँ?
म साथीहरू चक्लेट बाँड्न।
हो बाँड्यो त चक्लेट?
हजुर।
बाँडिसक्यो? ल चक्लेट, अब चक्लेट दिएर तिमीले के गर्छौ त? मलाई चक्लेट सक्लेट चाहिँदैन है, अब पैसा छैन हेर धेरै। ल यसले नै तिमीलाई गिफ्ट किन है त। ल चाहिँदैन चक्लेट खाऊ तिमीले। ल thank you by गर। चाहिँदैन चाहिँदैन, ल बाई बाई। ल यहाँ हाम्रो भाइको बर्थडे रे, यस्तो फुच्चेहरूले चाहिँ बर्थडे भनेर चक्लेट दिन्छ अनि त्यसपछि फेरि गिफ्ट माग्छ कि, माया लाग्यो कि आफ्नो पनि घरमा सानो छोरा छ है। अनि यहाँ हाम्रो एउटा शङ्कर ब्रदर होला, भर्खर फोन आएको थियो है, यहाँ हाम्रो ब्रदरको नि एकदम भ्युवर्स हुनुहुन्छ अरे। उहाँले चाहिँ के भन्दाखेरि नयाँ मान्छेले चाहिँ सक्छ कि सक्दैन भन्ने कुरा गर्यो है। नयाँ मान्छेले सकिन्छ, किनकि अब हामी पनि हिजोको दिनमा नयाँ हो नि त होइन, सबैजना नयाँ हुन्छ सुरुमा आउँदा, पछि पछि गर्दै जाने, अनुभव लिँदै जाने हो। अब कुनै कुनै दिन नसक्ने हुन्छ, त्यतिखेर गाह्रै हुन्छ। अब 15 लाख छ भने त तपाईँको सिधै सरकारीमै ठोक्यो पनि केही फरक परेन है। अब हामीले भनिदियो भने जान सकिन्छ। एक महिनाको ब्याज मात्र दियो भने केशव भन्ने रहेछ, केशव ब्रदरले चाहिँ यहाँ म्यासेज गर्नुभएको छ क्या, कमेन्ट, एक महिनाको ब्याज मात्र दियो भने अर्को महिना कति किस्ता हाल्नुपर्छ भनेर क्या। जस्तै अब मैले 16 लाख लोन लिएछ भने त्यसको ब्याज मात्र दियो 16 लाखको, र अनि अर्को महिना कटेपछि फेरि 16 लाखको छुट्टै ब्याज दिनुपर्छ। त्यो ब्याज दिनु भनेको हामीले त्यत्तिकै पैसा खुवाउनु मात्रै हो है। त्यही भएर ब्याज मात्र दिने हिसाबले नजानु होला कहिले पनि। अब 16 लाखको कति हुन्छ ब्याज होइन, त्यो हिसाब गर्नु। अनि उसलाई फ्रीमा दिए जस्तै हुन्छ कि, त्यत्तिकै दिएको जस्तै हुन्छ होइन। कम्तीमा पनि कति आउँछ होला 16 लाखको हिसाब गरेर भनिदिनु पर्ला है। कमेन्टमा गाली गर्छ साथीहरू यार, पर्खिनु ल एकैछिन हेरिदिइहालौँ। एक दस दस लाख, 10 लाख इन्टु कति पर्सेन्ट, 15% लिएला, डिभाइडेड बाई एक दस सय हजार दस, आमामामा यहाँ त यत्रो पैसा जाँदो रहेछ, 20,000 जाँदो रहेछ आमामामा 16 लाखको। अनि एक दस सय हजार दस 20,000 ब्याज मात्र तिरेर त अनि कहाँ हुन्छ र होइन, हुँदैन है साथीहरू, ब्याज मात्र तिर्छ भन्ने हुँदैन। किस्ता र लोनै गर्नु 20,000 हामीले तिनीहरूलाई फोकटमा फ्याले जस्तै हुन्छ है। अर्को मन्थदेखि फेरि त्यही सुरुदेखि नै गर्छ। आज अलिक कमाइ समाइ छैन है साथीहरू, आज अलिक कमाइ छैन, दुई सय दुई सयको टिप हाने हानै छ अघिदेखि, दिमाग खराब भइसक्यो। तर कमायो होला, 2,000 त कमायो होला। अब 2,000 कमाए पनि धेरै हो अरे है। यो डे नाइट चलाउँदाखेरि चाहिँ 5,000 कमाउँदैन, आम्मामा 5,000 कमाइयो भन्छ खै साथीहरूले। मलाई 5,000 कमाउँदा चित्तै बुझेको छैन, के हो के हो, 5,000 पनि धेरै हो भन्छ। ल हेरौँ, 4,000 मात्र कमाइदिनु हुन्थ्यो, 2,000 कमायो कि भाइले चलाउँछ कि आइडिया, आजभोलि भाइले चलाउँछ हेर्नु त यहाँ 4,041 छ, कति कमायो कमायो थाहै छैन भने मलाई पनि। ल हाम्रो काम आयो, हेरौँ है त, अहिले भेटौँ फेरि। ए अब भाइ बहिनीहरूले मिस्टेक पनि गर्छ है, किन भन्दाखेरि यहाँ हेर्नु न लोकेसनमा आइपुग्यो मान्छे, लगनखेलमा छ अरे क्यान्सल हान्नु भनेको चाहिँ मैले है, मिस्टेक भएपछि सरी दाइ भन्छ होइन, यसरी राम्ररी भन्यो भने चित्त बुझ्छ नि होइन। मान्छे पुगिसक्यो भने चाहिँ हेर्नु त यहाँ मान्छे लोकेसनमा पुगेर क्यान्सल हान्छ क्या, त्यही नराम्रो कि नेपालमा चाहिँ। उहाँले अब सरी भनेपछि त एक्सक्युज दिनु पऱ्यो नि, मिस्टेक त भइहाल्छ नि मान्छेबाट होइन। ल हामी फर्केर फेरि अघिकै ठाउँमा जान्छ पार्किङमा, बिना सित्तीमा अलिकति तेल खर्च भयो, ठिकै छ, केही पनि फरक पर्दैन, अब घुमेर जान्थ्यो। र आज अलिक काम स्लो स्लो भइरहेछ है, अनि आजभोलि म अलि अल्छी पनि भयो जस्तो लाग्छ, किन भन्दा भाइले 1500 कमाएर ल्याएर दिइहाल्छ, अनि त्यसपछि यता हाम्रो युट्युबले नै दिइहाल्छ है। अब उहाँहरूले गरेर 50-60 हजार आइहाल्छ, अनि त्यति पहिला जस्तो जोस जाँगर नभएको जस्तो लागिरहेछ आफूले आफूलाई। हुन त अब 12 घन्टा काम नगर्दाखेरि कमाइ चाहिँ लास्टै कम हुँदो रहेछ। आज जम्मा 3,000 कमाइ होला, 3 बजी हो है। अनि त्यही हो, 5,000भन्दा माथि पुऱ्याउनै नसक्ने जस्तो रहेछ। अनि त्यसपछि भर्खर हाम्रो ब्रदरले 15 लाख राखेर गाडी लिन्छु, सक्छ कि सक्दैन नयाँ मान्छे भनेको थियो है। सेम तपाईँ जस्तै, ल सेम म त्यस्तै तपाईँ जस्तै थियो। मलाई भिनाजुले जबरजस्ती 17,50,000 लोन भिडाइदियो है। डर चाहिँ लाग्थ्यो, म लिँदिनँ लिँदिनँ भनेर पहिल्यै भने हो। मलाई त्यो 10को गाडी लिने बेलामै भनेको थियो उहाँले, ए लिउ लिउ सक्छ कि सक्छ, सक्छ कि सक्छ भन्थ्यो। त म आँटै आएन कि, एकदम डराएँ म त्यतिखेर होइन।
अनि पछि है, अनि झन् अब यो सेकेन्ड भनौँ न, पहिलाको गाडीमा त मैले 7 लाख मात्र लोन ल्यायो। त्यतिखेर चाहिँ त्यो गाडी त्यति सक्सेस हुन सकेन है, राम्रो हुन सकेन, गाडी बिग्रिने त्यस्तो भनौँ न। अनि जुन अस्ति मैले बेचेको गाडी चाहिँ म त त्यो नराम्रो भन्दिनँ है, त्यो राम्रै गाडी हो, त्यो बिग्रिएर त्यो कामै नलाग्ने भनेर बेचेकै होइन है, त्यो राम्रो गाडी हो। त्यसले मलाई कहिले पनि दुःख दिएन। अस्ति क्लच प्लेट एउटा बिग्रेको थियो, त्यो फेरियो होइन। बाटोमा बस्नुपर्ने अवस्था कहिले पनि आएन त्यो गाडी है। त्यस्तो गाडी भयो भने तपाईँहरू माथि लाग्छ ऊ भयो है। गाडी राम्रो हुनुपऱ्यो, साथ दिनु पऱ्यो, मजाले सक्छ साथीहरू, दाईहरू, भाइहरू है, डराउनै पर्दैन, डराउनै पर्दैन। त्यही हो, अब जति भन्यो नि एउटै कुरा आउँछ होला, लुडो खेल्नु र बस्नु भएन होइन, चोकमा गफ हान्दै चिया हान्दै 200 300 केही नभन्नुहोस्, खट्नुहोस् के खट्नुहोस्। म कति खट्थेँ होइन त, पहिला 10देखि 12 घन्टा खट्थेँ होइन। म 6000 नभए घरै नजाने मान्छे पहिला है। 6000 कमाउनु पर्ने, मलाई 6000 भएन भने मलाई चित्तै नबुझ्ने, द्याट कमान आज के हो यो भने जस्तो हुन्छ नि होइन। अब यो 5 महिनाको अवधिमा यो हाम्रो जुन 3658 गाडी कहिले पनि बिग्रेन, कहिले पैसा खर्च भएन, चट्ट कमायो, त्यो सबै आफ्नो सेभिङ चट्ट कमायो, सबै आफ्नो सेभिङ हेर्नु त। हुन त अब अलिअलि युट्युबबाट पनि आयो होइन, त्यो पनि छ। त्यतिखेर भाइले पनि चलाउँदैन थियो दिनको 1500मा होइन, अहिले पो चलाउनु थाल्यो, अहिले त ढुक्क छ है। तपाईँलाई पनि यदि आँट आउँदैन भने अलि राम्रो ड्राइभर खोज्नुहोस् है, भरपर्दो खोज्नु, नभए म यहाँ भनिदिउँ होला भेनाजुहरूलाई एउटा राम्रो ड्राइभर पठाइदिनु भनेर। सकेसम्म ड्राइभरलाई नदिनु है, आफै गर्नुहोस्। दिनको 6000भन्दा माथि कमाउनु न यार, कमाइहाल्छ नि। अब यो ट्याक्सीको चाहिँ कस्तो लाग्छ भने मलाई 9 महिना एकदम मिहिनेत गर्ने हो, 3 महिना चाहिँ ढुकढुक हुने काम जस्तो लाग्छ। जेठ असार साउन चाहिँ हाम्रो कमाइ नहुने सिजन, अनि अरू सिजन चाहिँ ट्याक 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 कमाउने सिजन है। सबैभन्दा खतरा कमाउने सिजन चाहिँ यही पुस माघ फागुन दसैँ है। दसैँ लाग्ने बित्तिकै कमाउँछ कि, दसैँ लाग्ने बित्तिकै कमाउँछ, चिन्ता लिनु पर्दैन साथी होइन। तपाईँहरूले 10 घन्टा काम गर्नुहुन्छ भने 12 घन्टा खट्नुहोस्, 2 घन्टा एक्स्ट्रा खट्नु न होइन, ऋण भएपछि त। अनि दिमागमा के राख्नुहोस् भने म 6000 कमाउँछु, 6000भन्दा माथि पुऱ्याउँछु म, 6000 त्यस्तो के मैले पहिला त्यो सोच्थेँ नि त, 6000 त हुनु पऱ्यो नि होइन, एटलिस्ट 6000 भयो भने के काम हाइट भएन भनेर खट्ने हो क्या। कति खट्थेँ, पुरानो पुरानो भिडियोहरू हेर्नु नि, त्यहाँ मैले कम खट्थेँ, 8000 9000 7000 हाइट कमाइ पनि कति कति गर्थेँ होइन। अहिले पो अलिकति अब यो युट्युब टिकटकबाट पनि यसो हुन्छ कि भन्ने आशा होइन, गाडी चलाउनुभन्दा त्यता धेरै झर्ला कि भन्ने। र साथीहरू खट्नुहोस्, मिहिनेत गर्नुहोस् है, गफ हान्ने चोकमा बस्ने नगर्नुहोस् है। पुरानो पुरानो भिडियो हेर्नुहोस् न, थाहा भइहाल्छ नि तपाईँहरूलाई। यहाँ हाम्रो टिप आइसक्यो होइन, मान्छे लिन आएको, ल उहाँलाई पनि लिएर जानुपर्ने छ। सक्छ, 100% सक्छ, तर मिहिनेत र गर्नुपर्छ है। 2 घन्टा एक्स्ट्रा काम गर्नु, उस्तै पऱ्यो भने 13 घन्टा गरिदिनु होइन, हो कि होइन भने त अहिले मैले गाडी पो चलाउनु 10 घन्टा चलाएको छु त, टिकटकमा युट्युबमा गर्दाखेरि त मेरो 15-16 घन्टा काम गर्छु म अहिले होइन। तपाईँहरूलाई थाहा छ कि थाहा छैन होला है यो कुरा। ल मिहिनेत गर्नुहोस्, खट्नुहोस् होइन, 12देखि 13 घन्टा काम गर्नुहोस्, ए सकिन्छ के सकिन्छ, मजाले 50,000 किस्ता हाल्नु डराउनै पर्दैन है साथी। ल मेरो पनि अहिले होला, ल एकछिनमा कुरा गरौँ है।